राखिदिनु होला, किनकि हामीले जिरो लेभलदेखि नै लिनुपर्ने हुन्छ। त्यो हुँदा हजुरहरूलाई पनि रिभाइज हुनेछ। त्यसैले अब हजुरहरू सबैजना तयार भइसक्नु भएको छ भन्ने मैले विश्वास लिँदै आजको ट्रेनरज्यूलाई बोलाउँछु। त्योभन्दा पूर्व हजुरहरू सबैजनाले एकचोटि होइन जोसका साथ अनि जोरदार ताली चाहिँ बजाउनै पर्ने हुन्छ, किनकि हाम्रो ट्रेनरज्यूलाई हामी स्वागत गर्नेछौँ यसरी है त। अब आउँदै हुनुहुन्छ आफ्नो क्लास दिनका लागि ट्रेनर गीता पाण्डेज्यू। Gita ma'am, best of luck.
Okay, धेरै धेरै धन्यवाद वरिष्ठ प्रशिक्षक दिलासा म्यामज्यू, साथै यस सेयर मार्केट कार्यक्रमको कोअर्डिनेटर। आज पनि हामी म्युट गरिदिनु होला है एकैछिन। नमस्कार सम्पूर्णमा, म हो गीता पाण्डे। मेरो जन्मघर स्याङ्जा रहेको छ भने हालको बसाइ सामाखुसी 3 काठमाडौँमा रहेको छ। म चाहिँ विगत लामो समयदेखि पेसाको हिसाबले इन्भेस्टर, ट्रेडर र ट्रेनर। मैले वास्तवमै भन्नुपर्दाखेरि मेरो म्याक्सिमम समय, एकदम धेरै समय नै मेरो सेयर मार्केटमा बितेको छ। मेरो जब भनौँ या प्रोफेसन भनौँ या सम्पूर्ण कुरा मेरो सेयर मार्केट रहेको छ। त्यसकारण हामीले चाहिँ एउटा प्रतिबद्धता जाहेर गरेका छौँ कि जिरोदेखि हिरोसम्म बनाउने हाम्रो प्रतिबद्धता रहेको छ। हामीले क्लासमा आइसकेपछि ज्ञान लिएर मात्रै बाहिर जाउँ है भन्ने हाम्रो धारणा रहेको छ। केवल क्लासको फर्मालिटीलाई मात्रै पुरा गर्ने होइन कि हजुरहरूलाई जिरो लेभलदेखि लिएर सेयर मार्केटमा सेयर कसरी किन्ने, सेयर कसरी बेच्ने, साथै कस्तो स्टक किन्ने, कस्तो स्टक राख्ने, बेच्ने सम्पूर्ण कुराहरूको जानकारी दिन हजुरहरूलाई चाहिँ हामीले सम्पूर्ण कुराहरू सिकाउनेछौँ। त्यसका लागि हाम्रा केही नियमहरू पनि रहेका छन्। त्यसका लागि चाहिँ हामीले हजुरहरूलाई प्र्याक्टिकल सेसन पनि राख्नेछौँ। प्र्याक्टिकल सेसनमा हजुरहरूले के गर्नुपर्ने हुन्छ, क्यामेरा चाहिँ अन गर्नै पर्ने हुन्छ है, क्यामेरा अन गर्नै पर्ने हुन्छ। यो हाम्रो नियम रहेको छ, किनकि हजुरहरूलाई नाम लिएर क्यामेरा सहित अगाडि यो बुझ्नुभयो, बुझ्नु भएन, कहाँ बुझ्नु भएन, सरी मेरो भर्खरै ब्याकअप रहँदा रहँदै पनि लाइन गएको छ पहिलो दिनमै, तर मेरो नेट चाहिँ गएको छैन होइन। मेरो आवाज सुनिएको छ? मेरो आवाज
आवाज आएछ म्याम।
सुनिएको छ म्याम।
सुनिएको छ। मेरो लाइन आउला सायद एकैछिनमा, तर मेरो आवाज पनि सुनिएको छ होइन?
हजुर सर, हजुर म्याम, हजुर।
शिला म्याम प्लिज, मेरो ब्याकअपमा लाइट गएको छ म्याम।
हजुर म्याम,
मैले यतिकै भन्न सक्छु या सक्दिनँ, के छ?
सक्नुहुन्छ म्याम। सर हजुर, सर म्यामहरू हजुरहरूले म्यामको आवाज सुनिरहनु भएको छ नि?
छ म्याम, आइरहेछ आवाज।
सुनिरहनु भएको छ गीता म्याम? हजुर एकछिन यसरी नै हजुर अगाडि बढ्नुहोस्।
सुनिरहेछौँ, आवाज आइरहेछ।
एकछिनमा लाइट आएपछि हजुरले चाहिँ स्लाइड सो गर्दासम्म लाइट आइहाल्छ। I hope हामी
ओके सर म्यामहरू, कहिले लाइट गए पनि नेट चाहिँ गएको छैन, त्यसकारण हामीले चाहिँ क्लासमा रहिरहन्छौँ। हजुरहरू फर्स्ट डे हुनुहुन्छ, मेरो आवाज सुनिएको छ? नेटमा पनि समस्या देखिएको जस्तो।
छ म्याम, छ म्याम, अगाडि बढ्नुहोस्। छ म्याम।
ओके सर म्यामहरू, हामी चाहिँ पहिलो दिनमा रहेका छौँ। पहिलो दिनमा हामीले के गर्छौँ भने हजुरहरू सेकेन्डरी मार्केटमा डिम्याट खाता नखोलेको कोही सर म्यामहरू हुनुहुन्छ? डिम्याट खाता खोल्नु भएको छैन भने भोलि नै खोल्नुपर्ने हुन्छ। डिम्याट खाता खोल्नु भएको छ? सबैले खोल्नु भएको छ है? सबैले खोल्नु भएको छ भने हामीले के गर्छौँ भने अब हामी प्राइमरी मार्केटमा आइपिओसम्म सबैले भर्नु भएको छ है? छैन भने आइपिओबाट नै जानेछौँ। छ भने हामी आइपिओलाई स्किप गरेर हामी चाहिँ सेकेन्डरी मार्केटबाट जानेछौँ। के छ हजुरहरूको? हजुरहरूलाई हेरेर नै हामीले क्लास अगाडि बढाउने हो। हजुरहरूको लेभल हेरेर त्यसकारण हजुरहरूको के छ लेभल त्यो चाहिँ भन्नुपर्ने हुन्छ। यदि प्राइमरी मार्केट पनि जान्नुपर्ने अवस्था छ कि छैन, यदि छैन भने हामी सेकेन्डरी मार्केटबाट छिर्नेछौँ। के छ हजुरहरूको अवस्था? सेकेन्डरी स्टार्ट विष्णु पाण्डेजी, निभा म्याम जिरोबाट सुरु। ओके, एकजनाले भनिसकेपछि पुग्यो है। हामी जिरोबाट सुरुवात गर्नेछौँ है त, किनकि हामी जिरोबाट सुरु गऱ्यौँ भने सबैलाई हुन्छ। हामी त्यहाँबाट नै सुरुवात गर्नेछौँ। हामीले हाम्रो बजारमा दुई किसिमको बजार हुन्छ, थाहा छ हजुरहरूलाई? दुई किसिमको बजार हुन्छ। म्याम प्लिज मलाई होस् दिस्यो त, मेरो स्लाइड सेयर भएको छैन।
Okay ma'am.
Okay, अब मैले हजुरहरूलाई एकदम क्लियर रूपमा लैजान्छु है त। अब मार्केट भनेको हाम्रो के छ भन्दा हाम्रो मार्केट दुई किसिमको रहेको छ है। दुई किसिमको रहेको छ, एउटा प्राइमरी मार्केट, एउटा सेकेन्डरी मार्केट रहेको छ। मेरो स्लाइड देखिएको छ?
म्याम फुल स्लाइड गर्नु, स्लाइड देखिएको छ, फुल स्लाइड गरिदिनु।
ओके, दुई किसिमको मार्केट रहेको छ, एउटा प्राइमरी मार्केट, एउटा सेकेन्डरी मार्केट रहेको छ। अब प्राइमरी मार्केट के हो त? प्राइमरी मार्केटमा के गर्न सकिन्छ त भन्दाखेरि छोटो सरल तरिकाबाट जाउँ हामी, विस्तृत रूपमा अलि लाइन आएपछि गरौँला है त। प्राइमरी मार्केटमा हामीले आइपिओ भर्न सक्छौँ। आइपिओ भनेको इनिसियल पब्लिक अफरिङ है, इनिसियल पब्लिक अफरिङ, पहिलोचोटि जारी गरेको सेयर हामीले किन्न सक्छौँ अथवा भर्न सक्छौँ। यो आइपिओ पर्छ या पर्दैन हामीले लक्की ड्र मार्फत अथवा गोला प्रथाद्वारा हामीले त्यो पढ्न सक्ने हुन्छ है। आइपिओ चाहिँ कहिले पनि नछुटाउनु होला, भर्नुपर्छ है। आइपिओबाट पनि हामीले धेरै फाइदा लिन सक्छौँ। अर्को एफपिओ भर्न सक्छौँ। एफपिओ भनेको के हो भन्दा सेकेन्डरी मार्केटमा गइसकेपछि पनि आइपिओ जसरी उक्त कम्पनीलाई पैसाको आवश्यकता परेको हुन्छ है, उक्त कम्पनीलाई के आवश्यकता परेको हुन्छ? पैसाको आवश्यकता परेको हुन्छ। त्यो कारणले गर्दाखेरि उसले आइपिओ जारी गर्न पाउँदैन। आइपिओको सट्टा एफपिओ जारी गर्छ, फलो अप पब्लिक अफरिङ। दोस्रोचोटि जारी गरेको सेयरलाई के भनिन्छ? एफपिओ भनिन्छ अथवा फर्दर पब्लिक अफरिङ भनिन्छ। यो हामीले भर्न पाउँछौँ। अनि राइट सेयर पनि यदि आइपिओ पढ्दै गर्दा हजुरको मानव 10 किता आइपिओ कुनै पनि कम्पनीको छ भने, उक्त कम्पनीको राइट सेयर खुलेको छ भने राइट सेयर भर्न पाउँछ है, ओन्ली प्राइमरी मार्केटमा पनि है। यसमा के गर्न सकिन्छ? बाई गर्न मात्रै मिल्छ, सेल गर्न सकिँदैन। अब खरिद बिक्रीको लागि त, हामी कहाँ जानुपर्छ? सेकेन्डरी मार्केट जानै पर्ने हुन्छ है। सेकेन्डरी मार्केट हामी जानै पर्ने हुन्छ। यसको लागि के चाहिन्छ? एउटा सेभिङ अकाउन्ट, नजिकैको ब्याङ्कमा गएर सेभिङ अकाउन्ट खोल्नुहोला। त्यसका लागि के चाहियो? एउटा नागरिकता चाहियो, पासपोर्ट साइजको फोटो चाहियो। अनि यदि हजुरहरूको घरमा बच्चा हुनुहुन्छ भने बच्चाको पनि भर्न सक्नुहुन्छ है। बच्चाको पनि भर्नको लागि के गर्नु? नोमिनी बस्नुपर्छ, हकवाला बस्नुपर्छ है। त्यसका लागि हजुरहरूलाई पासपोर्ट साइजको फोटो चाहिन्छ है। अनि सर म्यामहरू, सेकेन्डरी मार्केटमा गइसकेपछि मात्र हामी खरिद बिक्री गर्न सक्छौँ। खरिद बिक्री गर्नको लागि हामी सेकेन्डरी ब्रोकर अकाउन्ट नखोलेको कोही हुनुहुन्छ? Broker account Pushkar Ghimire sir, broker account Niba ma'am, दुईजना, अरू कोही हुनुहुन्छ? ब्रोकर अकाउन्ट सेयर खरिद बिक्री गर्नको लागि ब्रोकर अकाउन्ट खोल्नु पर्ने हुन्छ। जहाँ ब्रोकर अकाउन्ट नखोलेको कोही हुनुहुन्छ? ब्रोकर अकाउन्ट भनेको सेयर खरिद बिक्री गर्नको लागि खोलिने अकाउन्ट हो ब्रोकर अकाउन्ट है। बुझ्नुभयो? ब्रोकर अकाउन्ट खोल्नका लागि हामी सेकेन्डरी मार्केटमा छिर्नै पर्ने हुन्छ है।
म्याम, हजुरको आवाज आइरहेको छैन।
मेरो आवाज आएको छैन?
अहिले ठिक छ म्याम, एकछिन।
ओके, 10 किता सेयर बेच्न पर्यो भने हामीले के गर्नुपर्छ? सेकेन्डरी मार्केटमा जानुपर्छ, दोस्रो बजारमा जानुपर्छ। दोस्रो बजारमा जानको लागि हामीले ब्रोकर अकाउन्ट खोल्नुपर्छ है, ब्रोकर अकाउन्ट खोल्नुपर्छ। र ब्रोकर अकाउन्ट खोल्नका लागि हामीले एउटा जागरण एकाडेमीले के सजेस्ट गर्छौँ भने अनलाइन मार्फत पनि दीपशिखा धितोपत्र, Deepshikha investment company 38 खोल्न सक्नुहुन्छ अनलाइन मार्फत पनि है। हामीले उहाँसँग सहकार्य पनि गरेका छौँ। जागरणको भनेपछि अलि छुट्टै प्रायोरिटी हुनेछ है। दीपशिखामा ब्रोकर नम्बर 38 है। हामीले हजुरहरूलाई त्यहाँ खोल्नका लागि भन्छौँ, या त हजुरहरूलाई सहज कहाँ लाग्छ त्यहाँ खोल्नुहोला, होइन भने हामीलाई सोध्नुहुन्छ भने दीपशिखामा खोल्नुहोला भन्छौँ है।
जस्तो हामीले पहिले अन्त्य खोलिसकेको छ भने त्यसलाई बन्द गरेर अर्कोमा खोल्न के छ प्रक्रिया म्याम, कि त्यत्तिकै खोल्न मिल्छ?
बन्द गर्नै पर्दैन सर, हामीले अन्त पनि खोल्न मिल्छ, दुईवटा टिएमएस चलाउन मिल्छ सर है।
ए,
दुईवटा टिएमएस चलाउन मिल्छ, तर दुईवटा त्यही डिम्याट अकाउन्टबाट चलाउन, डिम्याट अकाउन्ट दुईवटा खोल्नुपर्छ। एउटै डिम्याट अकाउन्टबाट दुईवटा टिएमएस खोल्न मिलेन, तर दुईवटा टिएमएस खोल्न सकिन्छ, डिम्याट अकाउन्ट पनि खोल्ने है।
अर्को ब्याङ्क युज गर्नु पर्यो म्याम?
दुईटै युज गर्ने हो भने, दुईटै टिएमएस युज गर्ने हो भने दुईटै डिम्याट खाता खोल्नु पर्ने हुन्छ
ए।
है। यदि एउटा युज गर्ने हो भने त्यता नचलाएर त्यही एउटै डिम्याट खातालाई एउटै स्टक दुईतिर किनबेच गर्न मिल्छ म्याम, मजाले मिल्छ है, मिल्छ है, मजाले मिल्छ, दुईतिर काम गर्न मिल्छ। मैले चाहिँ के भन्छु भने हामी कोर्समा अलि छिरिसकेका छैनौँ है, कोर्समा अलि छिरिसकेका छैनौँ, त्यो कारणले गर्दा मैले अलि बिस्तारै भन्दै जान्छु, नआत्तिनु होला। हामीले चाहिँ अब सुरुवातको पहिलो दिनमा छौँ है, सेयरको पहिलो दिनमा छौँ। पहिलो दिनमा हामी के गर्छौँ भने हाम्रो खास त कसरी क्लास अगाडि बढाउँछौँ भने 2 दिन फन्डामेन्टल एनालाइसिस गर्छौँ। फन्डामेन्टल एनालाइसिस के हो त? अब सुन्नु है, फन्डामेन्टल एनालाइसिस हामी किन गर्छौँ भन्दा इन्भेस्ट गर्नको लागि। यदि हजुरहरूसँग 1 लाख रुपियाँ छ भने 70,000 रुपियाँ हजुरहरूले इन्भेस्ट गर्नुहोला र 30,000 रुपियाँ के गर्नुहोला, ट्रेडिङ गर्नुहोला, ट्रेड गर्नुहोला है। त्यसको लागि फन्डामेन्टल
म्यामको नेट पनि गयो जस्तो छ।
म्यामको नेट गएर होला, साउन्ड आएको छैन।
मेरो मात्रै हो कि सबै साथीहरूको यो?
नमस्कार उपस्थित सम्पूर्ण सर म्यामहरूमा। के भइरहेछ यतातिर? प्रवीण सर के हुँदैछ? राम सर के भइरहेछ? हजुरहरू सबैजना साइलेन्ट भएर बसिराख्नु भएको छ।
म्याम चाहिँ डिस्कनेक्ट हुनुभयो, त्यो हामी अलिकति नेटवर्क प्रब्लम हो के भनेर कुरेर बसेको छौँ हामी।
हजुर, समस्या भएछ सर म्याम, के अरे म्यामकोमा चाहिँ लोड सेडिङ एकदम लामो समयदेखि लोड सेडिङ भएको थियो र ब्याकअप पनि गयो भनेर भर्खरै मलाई सूचना आयो होइन।
म्यामको चाहिँ लोड सेडिङ भएको छ के भएको छ, डिस्कनेक्ट हुनुभयो।
अनि हजुर त्यसपछि म हतार हतार गरेर फेरि यता जोडिएँ। अब कुन प्रसङ्गमा क्लास गइराखेको थियो त्यो त मैले त्यो म अघि नैदेखि स्क्रिनमा नभएको भएर त्यसलाई ठ्याक्कै कन्टिन्यू गर्न सक्ने अवस्था त रहन्न, तैपनि हजुरहरूसँग केही छैन, के विषयमा कुराकानी भइराखेको थियो के थियो, हाम्रो यो सेयरिङ नै भए पनि हजुरहरू एक्लै नै हुनुभयो कि भनेर फेरि फटाफट फटाफट कुदेर आएको। कस्तो भइरहेको थियो मनिषा म्याम? हजुर त अलिक ढिला पनि जोडिनु भयो के अरे, परिचय भयो मनिषा म्यामको? परिचय हुन पाएको थियो कि थिएन? हजुरको परिचय सिद्धिसकेको थियो होला हजुरलाई अलिक।
मेरो परिचय भइसक्यो म्याम।
ए कस्तो हुँदै थियो म्याम क्लास, कस्तो भइरहेको थियो?
क्लास त सुरुदेखि नै स्टार्ट भर्खर भर्खर स्टार्ट हुन लाग्थ्यो।
हजुर।
त्यो प्राइमरी मार्केटबाट जाने कि सेकेन्डरी भन्ने कुरा थियो। प्राइमरीबाट जिरोबाटै सुरु गरौँ भन्ने कुरामा ठ्याक्क उ थियो।
ए ए ए त्यही त हाम्रो अनन्त सर त अलि पहिल्यैदेखि नै हुनुहुन्छ के अरे होइन सर? हजुर कति ब्याजदेखि सर?
म 9 ब्याच, भर्खर अस्तिको ब्याचमा हो।
हजुर हजुर, हाम्रो तुम्बाले सर पनि अघिल्लो ब्याचदेखि नै हुनुहुन्छ, राम सर अघिल्लो ब्याचमै हुनुहुन्छ जस्तो लाग्छ मलाई। जयमणि सर आज मात्रै पहिलोचोटि जोडिनु भएको हो। हामी यही विषयमा नै कुराकानी गर्दै थियौँ। ल यसो गरौँ न, आज मात्रै यो सेसनमा जोडिनु भएका सर म्यामहरूसँग कतिसँग त मेरो संवाद भइसकेको छ, हजुरहरूसँग प्रायः जसोको म्यासेज मैले रेस्पोन्स पनि गरेकी छु। मेरो नाम कुसुम सारा, मेरो जन्मघर म्याग्दी, मेरो हालको बसाइ अहिले म भरतपुर चितवनबाट जोडिएको छु। हाम्रो भरतपुरतिर पनि खासै लाइन छैन मेरो एरियामा पनि, र प्राय साथीहरूको पनि ढोका ड्यामडुम अफ छ। यहाँहरूको के के समस्या छ आफ्नै ठाउँमा होला। आज मात्रै जोडिनु भएको सर म्यामहरूको लागि मेरो एकदमै रिक्वेस्ट के छ भने, हजुरहरू यदि हजुरहरूले जानकारी पाइसक्नु भएको छ भने त ठिकै छ, हजुरहरूले गरि पनि सक्नु भएको पनि छ होला, परिचयको क्रममा म्यामले भन्नु पनि भयो होला। भोलिदेखि हजुरहरूलाई विभिन्न सूचनाहरूका लागि हाम्रो अफिसियल ग्रुपमा जोइन हुन पर्ने हुन्छ। यो कुरा त, यो जानकारी त हजुरहरूले थाहा पाइसक्नुभयो। त्यसका लागि जति पनि सर म्यामहरूले अहिलेसम्म पनि तारा सरलाई म्यासेज गर्नुभएको छैन नि, हजुरहरूले यो टाइममा के गरिदिनु होला त सर म्यामहरू, हजुरहरूले फेसबुकमा गएर ताराप्रसाद गिरी उहाँको पेजमा नजानु होला होइन, पेजमा नजानु होला सर म्यामहरू, सरलाई गएर फेसबुकमा खोज्नुभयो भने यसरी ताराप्रसाद गिरी भनेर सरको यो प्रोफाइल सरको आधिकारिक प्रोफाइल हो, यो सरले नै रेस्पोन्स गर्नुहुन्छ यहाँको मेसेजहरू। हजुरहरूले के गर्नु होला त, यहाँ गएर सरलाई म्यासेज गर्नु होला होइन। कति धेरै ठाउँमा पठाउनु पर्दो रहेछ जस्तो लाग्छ कि सर म्यामहरू हजुरहरूलाई, यो स्क्रिनसट पनि कति धेरै ठाउँमा पठाउनु पर्दो रहेछ जस्तो लाग्छ हजुरहरूलाई। किन यसो गर्नु परेको भने एउटा त हजुरहरूलाई लिङ्क बनाउनका लागि मैले मागेँ हजुरहरूलाई होइन, हाम्रो म्यामले माग्नुभयो होला हजुरलाई ओके गर्नका लागि, फेरि हजुरहरूलाई लिङ्क दिनका लागि मैले मागेँ। र अन्तमा हजुरहरूले तारा सरलाई किन पठाउनुपर्छ भने भोलि पनि हजुरलाई सपोर्ट त चाहिन्छ नि त होइन। अब हाम्रो संस्थाको अन्य क्लासहरू लिनुहोला हजुरले, अथवा आजको 6 महिनापछि फेरि हजुरलाई सेयर मार्केटकै बारेमा थप क्लास लिन मन लाग्ला, अथवा जेसुकै हुँदाखेरि हजुरले सरसँग कम्युनिकेसन गर्दाखेरि त हजुर हाम्रो कुन क्लासको पार्टिसिपेन्ट हो त, हाम्रो त विभिन्न क्लासहरू चल्छ, हजुरहरूलाई थाहा छ। हाम्रो सेयर मार्केटको क्लासमा हामी यहाँ छौँ होइन, हाम्रो पब्लिक स्पिकिङ चल्छ, युट्युब चल्छ, अनि टिचर्स चल्छ। त्यसो गर्दाखेरि हजुरले सर म सेयर मार्केटको लागि पे गरेको छु अथवा सेयर मार्केटको सहभागी भनेर विथ स्क्रिनसट अथवा म्यासेज जे भए पनि हजुरले एउटा गरिदिनु भयो भने पछि पनि हाम्रो कन्भर्सेसन हुँदाखेरि हजुरको म्यासेज रेस्पोन्स हुने चान्सेस बढी हुन्छ। हाम्रो कुन कक्षाको सहभागीसँग कम्युनिकेसन भइराखेको छ भन्ने कुरा थाहा पाउनलाई, प्लस हाम्रो आधिकारिक सूचना आजदेखि हजुरहरूको हामी जुन वाट्सएप ग्रुपमा जोडिएका छौँ नि सर म्यामहरू, त्यो वाट्सएप ग्रुप आजदेखि हाम्रो आधिकारिक हुँदैन। हजुरहरूले त्यसमा आउने भोलिदेखि आउने लिङ्कमा, वाट्सएपमा आउने कुनै पनि लिङ्कमा हजुरहरूको आफ्नो म्यासेन्जर ग्रुपमा आएको सूचना बाहेक अन्यत्र आएको सूचनाको आधारमा हजुरहरू अन्य कक्षामा नजोडिनु होला। भोलि वाट्सएपमा हाम्रो के हुन्छ त, हाम्रो टट कक्षा छ मनिषा म्याम, अनि त्यसमा हामीले त्यो वाट्सएपको ग्रुपमा भोलि हामीले टटको फ्री क्लासको लिङ्क राख्छौँ। हजुरहरूले के गर्नुहुन्छ, ए कक्षाको लिङ्क आएछ भनिदिनुहुन्छ, अनि के गर्नुहुन्छ त
टट सेसनमा पुग्न सक्नुहुन्छ। त्यसैले हजुरहरूले तारा सरलाई म्यासेज गर्नुभयो भने तारा सरले हाम्रो सेयर मार्केट सम्बन्धी कुनै हाम्रो म्यासेन्जर अफिसियल ग्रुप छ सर म्यामहरू, म्यासेन्जर अफिसियल ग्रुपमा आएका सूचनाहरू मात्रै हाम्रो आधिकारिक सूचना हो। त्यहाँ आउने लिङ्क मात्रै हजुरहरूको कक्षा नसिद्धिन्जेलसम्मका लागि हजुरहरू त्यही लिङ्कमा नै आउने हो। जस्तो पहिला पहिला आइसक्नु भएको सर म्यामहरू, जस्तो पहिला पहिला जोडिनु भएको सर म्यामहरू जसलाई चाहिँ सेयर सम्बन्धीको कक्षा लिइसक्नु भएको छ, अब प्रब्लम छैन, अब हजुरहरू अन्यत्र कक्षामा पनि जोडिन्छु म, संस्थाको अन्य कक्षा पनि हेर्छु भन्नुहुन्छ भने हजुरहरू पब्लिक स्पिकिङ आउन सक्नुहुन्छ, टट आउन सक्नुहुन्छ, युट्युब भिडियो एडिटिङ कक्षा आउन सक्नुहुन्छ। हजुरहरू शिक्षकहरू हुनुहुन्छ भने टिचर्स डेभलपमेन्ट कोर्स आउन सक्नुहुन्छ होइन। हजुरहरू प्रशिक्षकै बन्न चाहनुहुन्छ भने टट आउन सक्नुहुन्छ। तर हजुरहरूको अझै पनि सेयर सम्बन्धीको कक्षा बाँकी नै छ, हजुरले लिनुपर्ने छ, हजुरलाई अझै यो कक्षाले पुगेको छैन, हजुर अझ कन्टिन्यू दोहोऱ्याएर लिन पाउनुहुन्छ भने हजुरहरू अन्यत्र पढ्ने सेयर भनेको कक्षामा, सेयर लेखेको कक्षामा हजुरहरू त्यसमा मात्र क्लिक गरेर आउने, नत्र भने अन्यत्र कक्षामा नजानु होला। अन्य अन्य दिनका सहभागीहरू त्यसरी गएको अनुभवले मैले यो सेयर गरेको हजुरहरूलाई। सरले मलाई भिडियो रेकर्ड पाइन्छ नि भन्नुभएको छ, भिडियो रेकर्ड पाइन्छ सर। र कक्षासँग कुनै पनि समस्या अथवा कुनै पनि अप्ठ्यारो भयो भने हजुरले आफ्नो कोचसँग, गीता म्याम स्क्रिनमा हुनुहुन्छ, आज केही समस्या भए तापनि मेबी यो समस्या छिटै हट्नेछ। मैले गीता म्यामको नाम त स्क्रिनमा देखेको छु, म्यामको क्यामेरा अन गर्न मिल्यो भने अभियसली म्याम क्यामेरा अन गरेर पनि आउनुहुनेछ, नत्र भने सबैजना गोमा म्याम जसरी टक्क एकदमै डिसिप्लिनमा बसेर मार्केटमा खेल्ने, म्यामले जसरी नै एकदमै गजबको प्रगति गर्ने, क्लासमै नआए पनि म्यामको प्रगतिका कथाहरू प्रगतिहरू सुनिराखेर एकदमै एकदमै धेरै खुसी छु म चाहिँ। र सबै सर म्यामहरूको पनि हामी एक दिन सुन्छौँ। आज मात्रै जोडिनु भएको सर म्यामहरू प्रकाश सर, निभा म्याम, हजुरहरू क्यामेरा अन गरेर एक्टिभ भएर बस्नुहोला। र गीता म्यामको मैले नाम देखिसकेको छु। म्याम हजुर रेडी हुनुहुन्छ?
हजुर म्याम, मैले चाहिँ डाटाबाट सम्भव भएसम्म क्लासलाई चाहिँ स्किप नगरौँ भन्ने हिसाबले डाटाबाट जोडिएको छु। कतिन्जेलसम्म हुनसक्छ, सायद काठमाडौँ भेली सबैतिर लाइन गएको छ, ब्याकअप पनि कसैको छैन।
ओके, अब जे जे सम्भव हुनसक्छ, नत्र भने हाम्रो पहिलादेखि नै जोडिनु भएको हाम्रो अग्रज सहभागीहरू हुनुहुन्छ जसले के गर्न सक्नुहुन्छ त हामीलाई मोटिभेट गर्न सक्नुहुन्छ, हामीलाई गाइडलाइन गर्न सक्नुहुन्छ, गाइडेन्स गर्न सक्नुहुन्छ होइन, त्यसरी पनि जान सक्नुहुन्छ।
त्यो भइरहेको। ए यहाँ म्याम, यहाँ हुनुहुन्छ हाम्रो राम महतो सर हुनुहुन्छ, उहाँले सुरुदेखि हाम्रो क्लास लिइराख्नु भएको छ। उहाँले चाहिँ हाम्रो क्लासलाई मजाले ट्रेन गर्दै लैजान सक्नुहुन्छ आजको क्लासलाई चाहिँ।
राम सर, हजुरको सहयोग हामीलाई आवश्यक पर्ने भयो। हामी कहाँसम्म पुगेका थियौँ सोदेखि अगाडि कुनै कुराहरूमा केही कन्फ्युजन भयो भने म्यामले के गर्नुहुन्छ त, म्यामले सल्भ गर्नुहुनेछ, म्यामले हजुरलाई साथ दिनुहुनेछ। अनि हजुरले चाहिँ अन्य साथीहरू सबैले अझ यो सहभागीकै दृष्टिकोणबाट अझ हजुरले मजाले बुझाउन सकिन्छ होला, हजुरले लिड गर्दै अगाडि लैजानुहुनेछ र स्क्रिनमै बसेर अन्य कुरामा गीता म्यामले हजुरलाई साथ दिइहाल्नुहुन्छ है त। राम सर हुन्छ?
ए हुन्छ हुन्छ म्याम, हुन्छ।
ल ओके, हुन्छ सर म्याम, हामी त्यसरी नै अगाडि बढौँ।
हुन्छ, फेरि पनि सबैलाई सर म्यामहरूलाई मेरो नमस्कार। मैले जति जानेको छु त्यति म होइन कोसिस गर्छु बुझाउनलाई, नबुझेको खण्डमा फेरि म्यामसँग, गीता म्यामसँग तपाईँहरू क्वेसन गर्नुहोला। म्यामले कहाँसम्म छोड्नु भएको थियो भने इन्भेस्ट भन्नाले हामीले दुई तरिकाले होइन मार्केटमा खेल्न सक्छौँ। एउटा प्राइमरी मार्केट भयो, एउटा सेकेन्डरी मार्केट भयो। अब प्राइमरी मार्केटमा तपाईँको अब आइपिओ भयो, एफपिओ भयो होइन, त्यसरी हामी जान सक्छौँ भने सेकेन्डरी मार्केटमा हामीले अब किन्नुपर्ने हुन्छ सेकेन्डरी मार्केट गर्नको लागि, किनबेच गर्नको लागि। त्यसको लागि हामीलाई एकाउन्ट चाहिन्छ, ब्रोकर एकाउन्ट चाहिन्छ नै। अनि म्यामले ब्रोकर एकाउन्ट खोल्नुपर्छ, टिएमएस हामीले खोल्नै पर्छ, अनि मात्रै हामीले किनबेच गर्न सक्छौँ भनेर म्यामले भनिसक्नु भएको रहेछ। अब यसपछि हामी केमा जान्छौँ भने म्याम स्क्रिन सेयर गर्न मिल्छ होला? म स्क्रिन सेयर गर्दैछु, त्यसपछि
अब मिल्छ सर, मजाले मिल्छ, हजुरले स्क्रिन सेयरै गर्नु मिल्छ।
ए हुन्छ।
हामी नेप्से अल्फामा जान्छौँ। नेप्से अल्फामा गइसकेपछि हामी यहाँबाट पनि अल्फा चार्ट छन्, त्यहाँ अल्फा चार्टमा गएर हामीले यहाँ टेक्निकल एनालाइसिस चार्ट भन्ने छन् हैन, त्यसमा पनि जान सक्छौँ। योभन्दा अगाडि हामी फन्डामेन्टलको लागि तपाईँको यो ट्रेडिङ सिग्नल भन्ने छन्, फन्डामेन्टलीको लागि ट्रेडिङ सिग्नल, ट्रेडिङ सिग्नलमा गएर हामीले यहाँ फन्डामेन्टल सिग्नल त्यहाँ हामी जान्छौँ। सर म्यामहरूले कतै अब बुझ्नु भएको छैन भने सोध्न सक्नुहुन्छ। हामीलाई गीता म्यामले यो धेरै वेबसाइटहरू छन्, सफ्टवेयरहरू छन्, त्यसमध्ये हामीलाई गीता म्यामले नेप्से अल्फाबाट सजिलो हुन्छन् भनेर भन्नुभएको छन्। त्यसकारण हामी नेप्से अल्फामै जान्छौँ, nepsealpha.com मा। त्यहाँ गइसकेपछि हामी ट्रेडिङ सिग्नलमा जान्छौँ र ट्रेडिङ सिग्नलमा गइसकेपछि त्यसमा फन्डामेन्टल सिग्नल छन्, हामी त्यसलाई क्लिक गर्छौँ। अनि ट्रेडिङ सिग्नललाई अब हामी स्क्रोल गर्दै तल यहाँ हामी विभिन्न रेसियोहरू हेर्न सक्छौँ। अनि यसको राइट साइडमा तपाईँको यसको राइट साइडमा यहाँ अल सेक्टर भन्ने छन्। अल सेक्टरमा हामी गयो भने यसमा तपाईँलाई जम्मा 12वटा सेक्टरहरू हुन्छन्। यसमा चाहिँ कुन हामीलाई हेर्नुपर्ने छन् भनौँ, हामी कमर्सियल ब्याङ्क हेर्छौँ भने कमर्सियल ब्याङ्कमा हामी ओके गर्छौँ। ओके गरेपछि अब फन्डामेन्टली कुन राम्रो छन् त्यो यहाँ स्ट्रङ भएर आएको हुन्छन् हैन। अब जस्तो यसमा स्ट्रङ हामीलाई यहाँ GBIME देखाएको छन्, NBL देखाएको छन् र यसमा कुनैमा हामी एउटामा ओके, जस्तो GBIME लाई हामी यहाँ ओके गर्दाखेरि यसमा नै क्लिक गर्दाखेरि हो यस्तो आउँछन्, यस्तो खुल्छन्। अनि सबभन्दा पहिले हामी यो वाच जुन छन् घडी जस्तो छन् लेफ्ट साइडमा, त्यसलाई हामी यसलाई पनि हेरेर केही जानेको छैन भने पनि हामी केही लगानी चाहिँ गर्न सक्छौँ हैन, केही ट्रेडहरू हामी गर्न सक्छौँ। अनि यसलाई घडीलाई पहिले हामी हेरौँ। यो घडीमा अब यो विभिन्न कलरहरू दिएका छन्, यो विभिन्न कलरहरू र यहाँ अङ्कहरू पनि छन्, कतिदेखि कतिसम्मको कलर पनि छन् भनेर दिएका छन्। जस्तो अब 0 देखि 20 सम्म हामी रातो हेर्न सक्छौँ। अब यदि यो घडीको सुई यसमा छन् भने, यो रातोमा छन् भने हामी के बुझ्छौँ भने सबै हैन मार्केटमा रहेका व्यक्तिहरूले के गरेका छन् भने यो यतिको सेयरहरू सबै बेचेर बसेका छन्। यो जुनको हामी हेरिराखेका छौँ ग्लोबल आइएमईका हेरिराखेका छौँ भने ग्लोबल आइएमई बेचेर बसेका छन् भने यो अब के छ भने येलो कलरमा आए पनि यो के भयो भने यसमा अब हेरेर बसेका छन्, न किनेका छन् न बेचेका छन्, त्यस्तो हामी बुझ्न सक्छौँ भने यो ब्लू कलरमा गएपछि र ब्लू कलरमा जान थालिसकेपछि अब यसमा गएर हामी के बुझ्छौँ भने मानिसहरूले सेयर यो किनिराखेका छन्, कुन स्टक त ग्लोबल आइएमई किनिराखेका छन् भनेर हामी बुझ्न सक्छौँ। र यसमा यो 50 घडीको सुई 50 भन्दा माथि गयो भने हामी किन्छौँ र यसमा हल्का फेड ग्रिन छन्, त्यसमा हामी यसलाई के गर्छौँ भने होल्ड गरेर राख्छौँ। र जब 80 भन्दा माथि र डिप ग्रिनमा जब पुग्छन् तब हामी के गर्छौँ भने हामीले किनेका, हामी किन्छौँ कहाँ भने 50 भन्दा माथि गयो भने यो ब्लू कलरमा 50 भन्दा माथि गयो भने किनेका हुन्छौँ र यो फेड ग्रिनमा गयो भने हामी राखिराख्छौँ, हल्का ग्रिनमा गयो भने हामी राखिराख्छौँ र जब डिप ग्रिनमा 80 भन्दा माथि जान्छन् तब हामी बेचेर के गर्छौँ त निस्किने गर्छौँ। यसरी पनि एउटा हामी यो घडीको सुई हेरेर पनि केही जानेको छैनौँ भने यसरी पनि हामी ट्रेड चाहिँ गर्न सक्छौँ। अनि सर म्यामहरूले यो घडीको सुई, यो घडीबाट हामीले केही बुझ्न सक्यौँ त अहिलेसम्म, या केही बुझ्नु भएको छैन भने क्वेसन गर्न सक्नुहुन्छ। म्याम पनि सुन्दै हुनुहुन्छ होला, अनि म्यामले पनि केही तपाईँहरू बुझ्नु भएको नभएको ठाउँमा म्यामले फेरि बुझाइदिनुहुन्छ। सर म्यामहरूले बुझिराख्नु भएको छ?
एक्सक्युज मी सर, जस्तो हामीले सरसरी यसलाई बुझ्दाखेरि 40भन्दा माथि गएपछि 50 एराउन्ड वा 50मा पुगेपछि हामीले बाई गर्न सक्छौँ र होल्ड चाहिँ 60देखि 80सम्म चाहिँ होल्ड गर्ने, 80बाट क्रस भएपछि चाहिँ सेल गर्ने होइन सर यो?
हजुर। अब यसलाई हेरेर मात्रै होइन, यो अब सुरुवाती अवस्थामा हामी यसरी पनि गर्न सक्छौँ। जब हामी पुरै कोर्स पढिहाल्छौँ तब यसलाई नै मात्र आधार हामी मान्दैनौँ, यसपछि हामी अरू कुराहरू पनि हेर्ने गर्छौँ होइन। तर सुरुवातमा अब कसैले केही पनि जानेको छैन भने यसलाई पनि हामी एउटा आधार चाहिँ मान्न सकिन्छ सुरुवाती अवस्थामा। र यसलाई हेरेर पनि अब भन्नाले बायर को यहाँ कन्ट्रोलमा छन् कि होइन, सेलर बढी छन् कि, त्यो हामी यसबाट पनि अनुमान गर्न सक्छौँ। र भन्नाले मान्छेको सेन्टिमेन्ट कस्तो छन् त होइन, जुन मार्केटमा छन् हामी जस्तै अब व्यक्तिहरू, उहाँहरूको सेन्टिमेन्ट के रहेका छन् भनेर हामी यसबाट चाहिँ छुट्याउन सक्छौँ, एउटा अनुमान गर्न सक्छौँ। यो स्टकमा मान्छेहरू होइन इन्ट्रेस्ट छन्, यो किन्न लागेका छन् भनेर हामी एउटा अनुमान गर्न सक्छौँ। अनि हजुरले भने जस्तै होइन, यो 50 माथि लाग्यो भने यसमा बायरहरू छन्, खेलाडीहरू बसेका छन्, यो स्टक मान्छेले किनिराखेका छन्, यसमा इन्ट्रेस्टेड छन् भनेर हामी बुझ्छौँ। र हामी
सर यो नेप्से अल्फामा गएर त्यसपछि के दाम?
हजुर हजुर नेप्से अल्फामा जाने सर, nepsealpha.com होइन, नेप्से अल्फामा जानु।
नेप्से अल्फा।
अनि यस्तै यस्तै खुल्छ नि सर, nepsealpha.com जानु भएपछि।
यो ल्यापटपमा हो कि मोबाइलमा हो खुलेको?
मैले त ल्यापटपमा खोलेँ सर, तपाईँ केमा हुनुहुन्छ?
मोबाइलमा त्यस्तो देखिरहेको छैन सर मोबाइलमा।
मोबाइलमा पनि तपाईँ क्रोममा जानु,
मोबाइलबाटै खर्च
खुल्छ मोबाइलबाट पनि।
गएर
यो मोबाइलमा चाहिँ तेर्सो देखाउँदैन, ठाडो तपाईँले हेर्दै जानुपर्छ कि।
मोबाइल
nepsealpha.com।
nepsealpha.com
hello sir, मेरो आवाज आएको छ?
यो
खुल्यो सर।
हजुर हजुर, हामीले चाहिँ अहिले कुन
हजुर, त्यो त खुल्यो nepsealpha.com। त्यो मोबाइलमा त्यो त हजुरको देखा जस्तो देखाइरहेको छ नि।
ए अनि सानो देखिराखेको छ,
बाबु हिँड।
यस्तो यस्तो देखिएन
हेलो।
हजुर, त्यो नेप्स हो, त्यो होम मिडिया त्यो जो छ अल्फा स्क्रिन त्यस्तो त्यस्तो देखिएन कि।
.कममा। त्यसमा ट्रेडिङ सिग्नल देख्यो सरलाई? Trading signal
यसमा सुरुमा के भनेको छ? Technical chart, loan against share screen, alpha tools.
हजुर हजुर, मोबाइलमा ठ्याक्कै यस्तो देखिँदैनन्। त्यसलाई तलतिर जाँदै गर्नु त ट्रेडिङ सिग्नल देखिन्छ होला, होम मिडिया, त्यसपछि ट्रेडिङ सिग्नल, यसरी तेर्सो नदेखेर ठाडो देखिन्छ होला मोबाइलमा।
के हो त? ल्यापटपमा देखिन्छ,
हजुर हजुर, तपाईँको मोबाइलमा के देख्यो त? यस्तो देखिएन?
त्यस्तो देखिएन हजुर। मैले ल्यापटपबाट हेरिरहेको छु कि मैले मोबाइलमा हेर्न खोजेको त्यस्तो देखिनँ।
ल्यापटपमा हेरिराख्नु भएको छ भने ट्रेडिङ सिग्नल त देख्यो होला नि त।
ल्यापटपमा मैले खोजेन,
ए ल्यापटपमा खुलेन?
ल्यापटपबाट हेरिरहेको थिएँ म, यता मोबाइलबाट हेरौँ भने मोबाइलमा खुले त्यो देखिएन त्यस्तो। मोबाइलबाट हेरेर त्यो ल्यापटपमा खोल्नुपर्छ क्या?
ए ल्यापटपमा क्लास लिइराख्नु भएको छ, मोबाइलमा यो खोलिराख्नु भएको छ।
हजुर, मैले मोबाइलमा क्लास लगेर ल्यापटपबाट खोल्नुपर्छ क्या?
मोबाइलमा पनि खुल्छ सर, तर त्यो अलिक ठाडो देखिन्छ, त्यसो यसरी आउँदैन। ठिकै छ सर, यो यसमा जानु होला नेप्से अल्फामा।
हजुर
अनि यो होम मिडिया पछि यो ट्रेडिङ सिग्नल छ नि, यसमा फन्डामेन्टल सिग्नल छ नि त,
हजुर हजुर हजुर
त्यसमा क्लिक गरौँ। त्यसमा क्लिक गर्नुभयो भने यस्तो आउँछन् कि यहाँ अल सेक्टरको आउँछन् होइन। अब अल सेक्टरमा हामीलाई कुन हेर्नु छ भने यहाँ अल सेक्टरमा यहाँ क्लिक गर्छौँ, त्यसपछि हामीलाई कुनको हेर्नु छ होइन।
हजुर
जस्तो मैले अघि अब कमर्सियल ब्याङ्कको हेऱ्यो भने, डेभलपमेन्ट ब्याङ्कको हेर्नु छ भने यसमा हामी क्लिक गर्छौँ अनि यहाँ सबै आउँछ होइन।
हजुर।
अब कुन स्ट्रङ छन् कुन के छन् होइन, त्यो रेसियोहरू अब म्यामले पढाउनुहुन्छ होइन, यो सबै रेसियोहरू यहाँ दिएको हुन्छ नि। यसको आधारमा होइन कुन राम्रो छन् भने नेप्से अल्फाले यहाँ देखाइदिएका छन् होइन, स्ट्रङ स्ट्रङ भनेर सबै देखाइदिएका छन्। यसको आधारमा हामी यो स्ट्रङ हो भनेर हामी यहाँबाट थाहा पाउन सक्छौँ। तर यो अहिले किन्ने बेला भएको छ कि छैन, यो यसलाई हामी अहिले किन्न सक्छौँ कि सक्दैनौँ। जस्तो यहाँ जिबिबिएल स्ट्रङ देखायो होइन, यो 5 स्टार छन् भन्न खोजिएको, यसको रेसियोहरू जुन छन् त्यो रेसियोमा यो राम्रो छन् भनेर यसले सङ्केत गर्यो। तर यो अहिले किन्ने बेला छ कि छैन, जसरी अघि हामी सुई हेरेको थियो त्यो ग्रिनमा छ कि होइन, बेच्ने बेला भएको छ कि सबैले बेचेर बसेका छन् कि, त्यो हेर्नको लागि हामी यो जिबिबिएल जहाँ लेखेका छन् त्यहाँ क्लिक गर्दाखेरि हामी त्यो वाचमा पुग्छौँ, त्यो घडीमा पुग्छौँ। अब यहाँ आइसकेपछि अब हामीले अघि जुन बुझ्यौँ त्यो हाम्रो किन्ने समय बेला या समय कहाँ थियो भने यसमै ब्लू कलरमा होइन। अनि ब्लू कलरमा पनि म्यामले के भन्नुभएको छ भने यो 50 कटेपछि 50देखि 60सम्म हामी किन्ने हो। त्यसपछि यसमा हल्का ग्रिनमा हामी के गर्ने भने होल्डमा बस्ने, र जब 80 कट्छन् तब हामी बेच्नेतिर लाग्ने, हामी फस्नु भएन। अब सिधै हामी स्ट्रङ हेर्थ्यौँ, स्ट्रङ मात्रै हेरेर होइन हामी सिधै किन्दाखेरि अब बेच्ने बेलामा हामी किन्न पुग्यो भने हामीलाई घाटा लाग्छ, र जहाँ किन्ने बेला हुन्छन् त्यहाँ गएर हामी बेच्यौँ भने हामी नाफा कमाउन सक्दैनौँ। त्यसकारण त्यहाँ गएर हामी फन्डामेन्टली स्ट्रङ हो कि होइन भनेर हामी चेक गर्छौँ, र त्यो स्टक स्ट्रङ भएको स्टक होइन हामीले कहाँ किन्ने त, त्यो किन्ने आधार या किन्ने कति बेला किन्ने भनेर यसले हामी यो घडीले हामीलाई देखाइदिन्छ। स्टकको सेन्टिमेन्ट कस्तो रहेका छन् भन्नाले यसमा बायर छन् कि सेलर छन् कि, मान्छे यसमा लगानी गर्न रुचि, मान्छेको रुचि छन् कि छैनन्, किनेका छन् कि छैनन् भनेर।
अहिले यसको घडी अनुसार अब अहिले के बुझायो त्यो सुईले यो कम्पनी?
अब के छन् भने यहाँ अब हामी किन्यो भने थोरै नाफा कमाउन सक्छौँ होइन, तर किन्ने एकदम उपयुक्त समय भनेको 40देखि 60 हो। यो पनि अहिले धेरै नराम्रो त भइसकेका छैनन्, समय गइसकेका छैनन्, तर यतिमा यो 50 र 60मा हामी किन्न पायो भने नाफाको जुन हाम्रो प्रतिशत हुन्थ्यो त्यो बढी हुन सक्थ्यो। यसमा पनि हामी किन्न सक्छौँ, तर यो अलिक के भयो भने रिस्क भयो। म्यामको भनाइअनुसारले हामी रिस्कमा नजाने होइन, हामी सेफ किन्ने होइन, र थोरै नाफा किनेर हामी निस्किने, धेरै लोभ नगर्ने भन्नाले हामी यहाँ 100सम्म पनि हामी राख्न सक्छौँ होइन। तर 80 कट्न थालिसकेपछि पछि हामी पढ्छौँ, क्यान्डल स्टिक पढ्दाखेरि कतिवटा क्यान्डल स्टिक कस्तो देख्यो भने हामी बेच्ने भनेर त्यसलाई आधार मानेर हामी बेच्न सक्छौँ। र त्यो अब टेक्निकल एनालाइसिस
80 कटेपछि हामीले बेच्दा उपयुक्त भन्न खोज्नुभयो।
80 कट्दाखेरि अब यसलाई नै आधार मान्ने हो भने होइन, किन्ने बेला त हामी सही 50 कट्यो भने हामी किनिहाल्छौँ होइन, बेच्ने समय 80 कटेपछि हामी बेच्न थाल्छौँ होइन।
ए सर म्यामहरू, फेरि पनि जोडिसकेकी छु है।
ए हस्,
हजुरहरूलाई प्राविधिक गडबडीको कारणले गर्दाखेरि यता र उता भयो, सरी, त्यसको लागि क्षमा याचना गर्दछु मेरो व्यक्तिगत तथा संस्थाको तर्फबाट। कहिलेकाहीँ हुन्छ त्यस्तो। हामीले यो पढाउँदै गर्दा पक्कै पनि हामीलाई ब्याकअप चाहिन्छ। ब्याकअप रहँदा रहँदै पनि हामीले चाहिँ अगाडि बढ्न सकेनौँ र हामीले के गर्छौँ भने सर म्यामहरू, हजुरहरूलाई
म्याडम त्यो फेरि त्यो आइपिओमा पनि विभिन्न खालको नाम देखाउँछ नि, कुनवाला किन्ने कुन नकिन्ने, त्यो कस्तो, त्यसलाई पनि हल्का व्याख्या अगाडि बढ्नु न।
ओ म त्यो कुरा गर्नै छु हामी सर म्यामहरू। आइपिओमा हामीले कुन भर्ने कुन नभर्ने भन्ने कुराहरू पनि कुरा गर्छौँ।
म्याम मेरो स्टप भइसकेछ सेयरिङ।
जुन हजुर, म फेरि जोडिसकेँ, कति बेला जान्छ थाहा छैन, मैले चाहिँ डाटा लिएर अगाडि बढिराखेको छु।
ए हुन्छ म्याम,
हजुर, ठिकै छ। म जतिन्जेल म मेरो नेटले साथ दिन्छ त्यतिन्जेल म चलाउँछु, त्यसपछि हजुर चलाउनु होला है सर।
हुन्छ म्याम, हुन्छ।
हामीले चाहिँ अब म कुरा गर्दै थिएँ फन्डामेन्टल किन गर्ने, टेक्निकल किन गर्ने हो। प्राइमरी मार्केटमा त हामी आइपिओ भर्छौँ, एफपिओ भर्छौँ र हामीले के गर्छौँ, राइट सेयरका कुराहरू गर्छौँ। प्राइमरी मार्केटमा हामीले त्यति मात्र गर्छौँ। आइपिओमा पनि विभिन्न म्युचुअल फन्ड हुन्छ, डिभेन्चर हुन्छ हैन, अर्डिनरी सेयरहरू हुन्छ, इक्विटी हुन्छ। हामीले भर्ने भनेको अर्डिनरी सेयर मात्र हो। डिभेन्चर पनि नभर्नु होला, म्युचुअल फन्ड पनि नभर्नु होला है। हामीले भर्ने भनेको मात्र अर्डिनरी सेयर, इक्विटी मात्र भर्ने। इक्विटी भनेको सेयर मात्र भर्छौँ। किन भन्दा डिभेन्चरले हामीलाई चाहिँ के हुन्छ भन्दा एउटा ब्याङ्कमा पैसा राखे जस्तै इन्ट्रेस्ट दिएर उसले चाहिँ लोन लिएको हुन्छ, कुनै पनि कम्पनीले लोन लिएको हुन्छ जुन कि पब्लिक मार्फत चलाइराखेका छौँ भने, हामी सेयर मार्केटको ट्रेनिङ गरिराखेका छौँ भने हामी किन डिभेन्चरमा जाने, किन म्युचुअल फन्डतिर जाने? हामी जान्छौँ केवल त केमा जान्छौँ, सेयरमा मात्रै जान्छौँ। त्यसकारण हामीले अर्डिनरी सेयर मात्र भर्ने है, यो कुरा चाहिँ याद राख्नु होला। र सेयर भर्दा जहिले पनि हामीले 10 किताभन्दा बढी नभर्नु होला। किन भन्दा हजुरले 10 किताको ठाउँमा 20 किता भर्नुभयो भने के हुन्छ, 10 किता अलोटेड सिस्टम भनेको जहिले पनि 10 किता मात्र हुन्छ। जस्तै 20 किता पनि पढ्ने, 100 किता पनि पढ्ने कम्पनी आयो भने पहिल्यै न्युज आउँछ क्या। तर नर्मली के हुन्छ भने सेयर आइपिओ पर्ने भनेको 10 किता मात्र हो। हजुरले 50 किता भरेर 100 किता भरेर आफ्नो पैसालाई चाहिँ लक गरेर राखेको हुन्छ, ब्लक गरिदिएको हुन्छ है। किन ब्लक गर्ने त, एकैछिनको लागि भए पनि त्यो ब्लक गर्नुको सट्टा त्यही पैसाले हामीले सेयर किनौँ न त, किन ब्लक गरेर राख्ने है। 10 किता मात्रै भर्नु होला, यति कुरा रह्यो। अब हामी छिर्छौँ सेकेन्डरी मार्केटमा। सेकेन्डरी मार्केटमा छिर्नको लागि हामीलाई के चाहिन्छ, ब्रोकर अकाउन्ट। अघि पनि भनिसकेँ, सबैजनाले ब्रोकर अकाउन्ट खोल्नु होला है। हामीले यो हप्ता क्लास सकाइसकेपछि 10 किता भए पनि सेयर किन्छौँ है। 10 किता भए पनि हामीले सेयर किन्नुपर्ने हुन्छ। त्यसकारण ब्रोकर अकाउन्ट चाहिँ खोल्नु होला है। अनि सेकेन्डरी मार्केटमा ट्रेडिङ र फन्डामेन्टल हुन्छ, दुई किसिमको रहेको हुन्छ। हामीले लगानी गर्ने क्षेत्र भनेको एउटा फन्डामेन्टल एनालिसिस।
म्याम यो जति डिम्याट, म्याम यो डिम्याट एकाउन्ट जतिजनाको छ त्यति नै ब्रोकर एकाउन्ट खोल्ने हो?
हजुर
डिम्याट जसको डिम्याट एकाउन्ट छ त्यो सबैको ब्रोकर एकाउन्ट चाहिन्छ कि?
हो, सबैको किनबेच गर्न त सबैको चाहियो।
ए जस्तो बच्चाको पनि त्यो खोल्न मिल्यो?
हो, बच्चाको डिम्याट अकाउन्ट छ, बच्चाको आइपिओ परेको छ भने हजुरकोबाट सेल गरेर त काम छैन, हजुरकैबाट बेच्नु पर्यो, हजुरकैबाट किन्नु पर्यो र बच्चाको लागि बच्चाकैबाट किन्नु पर्यो है, बच्चाकैबाट सेल गर्नु पर्यो है। जतिवटा डिम्याट अकाउन्ट छ त्यही अनुसार हजुरले ब्रोकर अकाउन्ट खोल्नुपर्छ। र हजुरहरूले आइपिओ भर्दा हजुरहरूको एक व्यक्ति बराबर एउटा डिम्याट मात्रै चल्छ है। दुईवटाबाट भर्नुभयो भने त्यो क्यान्सल हुन्छ, आइपिओ कहिल्यै पनि पर्दैन है, अटोमेटिक क्यान्सल हुन्छ। आइपिओ नपर्नुको कारण पनि यो रहेको छ। यदि दुईवटा डिम्याट अकाउन्ट खोल्नु भएको छ र दुईटैबाट भर्नु भएको छ भने आइपिओ जिन्दगी पर्दैन, अटोमेटिक क्यान्सल हुन्छ। त्यो काम चाहिँ
म्याम, यो ब्रोकर अकाउन्ट कसरी खोल्ने?
ब्रोकर अकाउन्ट खोल्नका लागि हामीले के गर्छौँ,
म्याम, यो ब्रोकर अकाउन्ट कसरी खोल्ने अघि मैले?
हो, ब्रोकर अकाउन्ट खोल्नका लागि हामीले के गर्छौँ, डिम्याट खाता भइसकेपछि हो, हजुरको डिम्याट खाता छ कि छैन मनिषा खड्का म्याम? छ। डिम्याट खाता छ हजुरको?
छ म्याम, डिमेट, हजुर। हजुर, अँ।
हजुरको डिम्याट खाता छ?
छ म्याम, छ, डिमेट खाता छ।
हो, छ भने
हजुर हजुर म्याम, छ।
ओके, छ भने हजुरले नजिकैको ब्रोकर अकाउन्ट, हजुर कहाँदेखि हुनुहुन्छ मनिषा म्याम?
अहिले डोटीदेखि।
कहाँदेखि? डोटीदेखि हुनुहुन्छ भने अनलाइन मार्फत पनि भर्न सकिन्छ अथवा हजुरको नजिकैको ब्रोकर अकाउन्टमा गएर ब्रोकर अकाउन्ट खोल्न पनि सक्नुहुन्छ है। अनलाइन मार्फत हामीले रिकमेन्ड गर्ने भनेको दीपशिखा धितोपत्र है।
हजुर अँ।
दीपशिखामा, दीपशिखा इन्भेस्टमेन्ट कम्पनीमा है, दीपशिखामा हामीले के गरेका छौँ, सहकार्य पनि गरेका छौँ। हामी जागरणबाट हो भनेपछि मेरो नेटमा समस्या आइराखेको छ हो, मेरो आवाज अड्की अड्की आइराखेको छ हो,
हजुर हजुर हजुर, अड्केर आइरहेको छ हजुरको आवाज।
हजुर।
आवाज अड्केको छ भने मैले यहाँ सञ्जीव भट्टराई सर मैले देखिसकेकी छु। यहाँ सञ्जीव भट्टराई सरले सुरुदेखि अन्तिमसम्म एकदमै यो क्लासलाई पहिलो सेसन रहेको छ, अगाडि बढाइदिन हुन अनुरोध गर्छु है।
अहिले सुनिरहेको छ म्याडम, हजुरको आवाज पनि राम्रै सुनिरहेको छ।
सञ्जीव भट्टराई सर प्लिज, मेरो आवाज अड्किएको हो कि जस्तो लाग्यो हो,
अहिले त सुनिरहेको छ, अघि अघि अड्किरहेको थियो, अन्त आवाज आइरहेको छ।
सुन्नु भएको छ नि?
हजुर सुनिरहेको छ म्याडम।
ल अनि बोल्नुपर्छ है, मैले त हजुरहरू ठ्याक्क त्यो हलचल भएको देखिरहेको छु, त्यही भएर त्यो एकदम स्ट्रेट देखिराखेको छु, त्यही भएर। अनि हामीले ब्रोकर अकाउन्ट के गर्नुपर्छ, अनलाइन मार्फत पनि भर्न सकिन्छ र नजिकैको ब्रोकर अकाउन्टमा गएर पनि भर्न सक्छौँ है। अनि त्यसपछि सुन्नुभयो मनिषा म्याम, त्यहाँ जाँदा हाम्रो बिओआइडी नम्बर लिएर जानुपर्छ है।
हजुर हजुर। हजुर अँ।
बिओआइडी नम्बर, डिम्याट खाताको बिओआइडी नम्बर लिएर जानुपर्छ है। ब्रोकर अकाउन्ट खोल्दाखेरि पासपोर्ट साइजको फोटो, बिओआइडी नम्बर, हजुरको अकाउन्ट नम्बर लिएर जानुपर्छ है र केवाइसी फर्म भर्नुपर्ने हुन्छ र हजुरलाई 3 दिनमा मेल आउनेछ है। अनि हामीले किनबेच गर्न सक्छौँ। ओके, क्लियर हुनुहुन्छ?
हजुर म्याम, अँ, क्लियर भयो।
ओके, केही छ डिम्याट खाता खोल्न समस्या र हाम्रो ब्रोकर अकाउन्ट खोल्नमा केही समस्या छ?
छैन छैन, अलि उयो भयो।
छैन भने हामी सेकेन्डरी मार्केटतिर छिरौँ है। अब हामी विशेष पैसा कमाउनको लागि हामी चाहिँ सेकेन्डरी मार्केटतिर जान्छौँ।
Excuse me ma'am, सानो कुरा।
सेकेन्डरी मार्केट किन जान्छौँ भन्दा हामी पैसा कमाउनको लागि। पैसा दुई किसिमले कमाउँछौँ, एउटा फन्डामेन्टल एनालाइसिस गरेर, एउटा लगानी गरेर, एउटा ट्रेड गरेर हामी कमाउन सक्छौँ है। हामीले लगानी गरेर, लगानी भनेको के हो? एक वा एक वर्षभन्दा बढी लगानी गर्नु, उक्त कम्पनीलाई होल्ड गर्नु। र लगानी उक्त कम्पनीमा होल्ड किन गरिन्छ भन्दा उक्त कम्पनीको रिटर्न प्रतिफल राम्रो आओस् भन्नका लागि। यदि लगानी गर्ने व्यक्तिले वर्षमा 4 पटक मात्र हेरे पुग्छ, First quarter, second quarter, third quarter र फोर्थ क्वार्टर रिपोर्ट हेरे पुग्छ। तर हामीले छोटो समयमा पैसा कमाउनका लागि छोटो समयमै ट्रेड गरेर रिटर्न प्राप्त गर्नको लागि हामी टेक्निकल एनालाइसिस प्रयोग गर्छौँ। हो, टेक्निकल एनालाइसिस प्रयोग गर्छौँ। बुझ्नुभयो यहाँसम्म? फन्डामेन्टल किन, टेक्निकल किन? र हामीले 70% केमा लगाउँछौँ? इन्भेस्टमेन्ट गर्छौँ र बाँकी रहेको 30% ट्रेड गर्छौँ। त्यसरी पोर्टफोलियो म्यानेज गर्न सकिन्छ। कोही हुनुहुन्छ यहाँ 3200 को मार्केटमा फसेको अथवा किनेर पनि हामी चाहिँ फसिसकेको, घाटा खाएको कोही हुनुहुन्छ यहाँ? हुनुहुन्छ? कुनै पनि स्टक किनेर घाटा खाएको?
यो इन्भेस्टमेन्ट भनेको के होल्ड गरेर राख्ने भन्नु
लगानी गर्नु, एक वर्ष वा एक वर्षभन्दा बढी लगानी गर्नु।
ए
लगानी गर्नु भनेको त्यो कम्पनीलाई टप्प राख्नु है, किन्ने, होल्ड गरेर बस्ने है। त्यो यस्तो लगानी गर्नको लागि जस्तो पाए त्यस्तो कम्पनी किन्नु हुँदैन।
मेरो एउटा आइपी
त्यसका लागि के चाहिन्छ? हजुर
मेरो एउटा आइपी 2021मा परेको थियो, त्यतिखेर 7-8 हजार थियो, मैले त्यो थाहै पाएन, जान्दै जानेन।
भन्छु त, के भन्दै हुनुहुन्छ?
त्यही त 2021मा मेरो एउटा आइपी परेको थियो, त्यो त्यसपछि त्यो 8-9 हजार एकचोटि त्यहीँ परेको थियो, मैले के त्यो थाहै नै भएन।
हजुर, 21मा मात्रै आइपिओ पर्यो?
2021मा पहिलोचोटि त्यो आइपी पऱ्यो। आजकल त अरू पनि छन् 3-4वटा, त्यतिखेर त्यो आइपी परेको थियो, त्यतिखेर 9-10 हजार रुपियाँ थियो। फेरि आज त्यतिखेर मलाई ख्याल भएन त्यो बेच्ने किन्ने भन्ने।
हजुर,
आजभोलि अलिक जानेपछि हेर्दाखेरि त आजभोलि त्यो 3000मा झरेको रहेछ कि, त्यो धेरै लामो।
हो, जस्तो पाए त्यस्तो कम्पनी होल्ड गरेर राख्ने होइन नि त। त्यसकारण हामीले कम्पनी चाहिँ राम्रो रोज्नुपर्छ क्या। राम्रो कम्पनी रोज्नका लागि हामीले के गर्नुपर्छ? फन्डामेन्टल एनालाइसिस प्रयोग गर्नुपर्छ है। राम्रो कम्पनी युज गर्नका लागि, राम्रो कम्पनी हामीले छान्नको लागि फन्डामेन्टल एनालाइसिस प्रयोग गर्छौँ। फन्डामेन्टल एनालाइसिस कहाँबाट सिक्छौँ त भन्दा कतिजनालाई थाहा छ होला फन्डामेन्टल एनालाइसिस हेर्ने कतिजना हुनुहुन्छ? पुष्कर सर हुनुहुन्छ? स्टकको बारेमा अझै हामी आएका छैनौँ है सर, विष्णु पाण्डे सर, एकदम धीरता राख्नु होला। हामी चाहिँ स्टकको मजाले एउटा एउटा स्टक पनि हेर्नेछौँ है, इन्डिकेटरमा गएपछि है, हामी एनालाइसिसमा गइसकेपछि हेर्छौँ है स्टकहरू। ल, फन्डामेन्टल कतिजनाले हेर्नुहुन्छ फन्डामेन्टल एनालाइसिस? कतिजनालाई थाहा छ? कहाँ गएर हेर्नुहुन्छ थाहा छ? पुष्कर घिमिरे सर,
अघि नै भर्खर त्यो हाम्रो एकजना कुन सरले चाहिँ देखाउनु, मलाई त पहिले थाहा थिएन, मैले त आजै हो सबै देखिरहेको। यहाँ देखाउनु भएको थियो मलाई पहिले।
हजुरले पहिला पहिला सेकेन्डरी मार्केट गर्दाखेरि फन्डामेन्टल अलिअलि आउँछ भन्नुभएको थियो होइन र?
होइन होइन, मैले आइपिओ म प्राइमेरी सेकेन्डरीमा म छिरेकै छैन अहिलेसम्म।
ए ए हस् हस्। अनि हाम्रो कुन सरले भन्नुभएको थियो हाम्रो सेकेन्डरी मार्केट मलाई अलिअलि फन्डामेन्टल आउँछ भनेर? भन्नुहोस् त, हामी त्यही अनुसार टक्क। प्रवीण सर हो होइन?
म होइन, अघि राम सरले भन्नुभयो चाहिँ मैले अलि चाहिँ फन्डामेन्टल यो ट्रेडिङ यो nepsealpha.comबाट चाहिँ भन्नुभएको थियो।
हजुरले केबाट हेर्छिन्छ अरू बेला सर?
मैले त्यो त्यति याद गरेको थिएन। त्यो अघि राम महतो सरले भन्नुभएको थियो नि त, त्यो भएर चाहिँ नेप्से हजुर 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 हजुर, पहिला हेर्ने गरेको छैन मैले पनि, पहिला हेर्ने गरेको छैन।
अहिले भनेको कुरा त छुट्टै रह्यो। ल, यो त हामी हजुर सेकेन्डरी मार्केटमा रहँदाखेरि साथीभाइको लयलयमा लागेर छिर्नु भएको हो।
अनि सेकेन्ड इयरमा गएर चाहिँ ब्रोकर एकाउन्ट चाहिँ खोलेको छु, तर ट्रेडिङ चाहिँ सुरु गरेको छैन, आइपिओ मात्र भर्ने गरेको छ, सेकेन्डरी छैन।
यहाँ कुन सरले भन्दै हुनुहुन्थ्यो अघि कुन सरले भन्दै हुनुहुन्थ्यो म फन्डामेन्टल गर्छु तर टेक्निकल गरेको छैन भनेर? प्लिज हजुरले स्क्रिनमा भनिदिनु होला। कोही हुनुहुन्छ? हुनुहुन्न भने ल ठिकै छ। हामी चाहिँ nepsealpha.com बाट नै किन जान्छौँ त भन्दा यसमा अलि सजिलो हुन्छ। हजुरहरू अरूबाट पनि जान सक्नुहुन्छ, सेयर संसारबाट पनि जान सक्नुहुन्छ, सेयर हबबाट पनि जान सक्नुहुन्छ, मेरो लगानी.com बाट पनि जान सक्नुहुन्छ। तर हामी बिगनरको लागि हामीलाई अलि नेप्से अल्फाले अलि सहज दिएको छ के, हामीलाई चार्ट हेर्न पनि मजाले दिएको छ, हामीलाई सिक्न सजिलो हुन्छ भनेर nepsealpha.com बाट नै हेर्छौँ है। हामीले सिक्दा पनि त्यसरी नै सिक्छौँ है। ल, अब nepsealpha.com मा गएर के गर्ने त म्याम भन्नुहोला। पक्कै पनि मैले हजुरहरूलाई देखाउने नै छु। nepsealpha.com मा गएर हामीले हजुरहरू मोबाइलबाट हुनुहुन्छ भने पनि आज यसरी हेर्नुहोला, भोलि हजुरहरू आफैले सेयर गर्नुपर्ने हुन्छ है। आज हेर्नुहोला, भोलि हजुरहरू आफैले सेयर गर्नुपर्ने हुन्छ। ल ल हेर्नुहोस् त, यो nepsealpha.com खुल्यो। यसमा गइसकेपछि ट्रेडिङ सिग्नलमा जाने हो। ट्रेडिङ सिग्नलमा गइसकेपछि हामी फन्डामेन्टल सिग्नलमा जाने है, फन्डामेन्टल सिग्नलमा जाने। के खुल्दैछ मेरो आज नेटको अत्यन्तै समस्या देखिएको छ। फन्डामेन्टल एनालाइसिसमा जाने, बिस्तारै सिकाउँछु। ओके, फन्डामेन्टल एनालाइसिसमा गइयो हामी है। हामी फन्डामेन्टल एनालाइसिसमा गएपछि विभिन्न रेसियोहरू हुन्छन्, त्यो भोलि पढौँला। तर हामीले के गर्छौँ, फन्डामेन्टल एनालाइसिसमा गइसकेपछि हाम्रो नेप्सेमा कति सेक्टरका कम्पनीहरू हाम्रो नेप्सेमा छन् त, लिस्टेड छन् त भन्दा कतिवटा सेक्टरका छन् त भन्दा 12वटा छन्। हेर्नुहोस् त, 12वटा सेक्टरमध्ये के छ? कमर्सियल ब्याङ्किङ छ, डेभलपमेन्ट ब्याङ्क छ, फाइनेन्स छ, होटेल छ, हाइड्रो पावर छ, विभिन्न छन्। जसमध्ये आफूलाई कुन मन परेको छ त है? होटेल किन्न मन लागेको छ कि फाइनेन्स किन्न मन लागेको छ कि डेभलपमेन्ट ब्याङ्क किन्न मन लागेको छ कि कुन किन्न मन लागेको छ, उक्त सेक्टर चुज गर्ने। के गर्ने? उक्त सेक्टर चुज गर्ने। मानौ मलाई डेभलपमेन्ट ब्याङ्क किन्न मन लाग्यो अरे हो, यहाँ डेभलपमेन्ट सिलेक्ट गर्ने। डेभलपमेन्ट ब्याङ्क भनेपछि सबै आउँछ। अब यसले नेप्से अल्फाले सबै कम्पेयर गर्छ हो, सबै कम्पेयर गर्छ। यदि यहाँ 5वटा स्टार छन् भने के हुन्छ, स्ट्रङ हुन्छ भनेर भनेको छ। यही माथि लेखिदिएको छ, हेर्नुहोस् त, यी स्ट्रङ भनेको financial statement 5 star means top rank group, 4 star means middle rank group and 3 star means lower rank group भनेर यसरी लेखेको छ। त यसरी हेर्न जान्ने हो भने ल, अब हामीले मलाई डेभलपमेन्ट ब्याङ्कतिर छिर्न मन लाग्यो भन्ने कुरा आयो भने हजुरले यसरी हेर्ने, यसरी हेर्ने, यो मात्र हेर्ने होइन, यता दुईटा यसरी हेर्ने। कुन कुन देखियो त स्ट्रङ? एउटा एसएडिबिएल भन्ने देखियो, अर्को के देखियो, तिनवटा देखियो हो, एउटा केएसबिबिएल भन्ने देखियो, एउटा जिबिबिएल भन्ने देखियो हो।
तिनवटा स्ट्रङ देखियो। अब तिनवटा कम्पनीलाई हामीले ट्याक्क राखेर चुज गर्ने है। अब यहाँ जिबिबिएलमा जाउँ, लेख्नु होला है, म अहिले सोध्छु कुन कुन, केएसबिबिएल, जिबिबिएल, एसएडिबिएल है। म सोध्छु है अहिले। जिबिबिएलमा जाने, मलाई एउटा कम्पनी चुज गर्नु मन लाग्यो हो, यो स्ट्रङ रहेछ। तर हामी के गर्छौँ भने यहाँ घडी पनि देखाएको छ हो, यहाँ घडी पनि देखाएको छ। हामी के गर्छौँ भने यो घडीभित्र कुन सेन्टिमेन्ट छ, यो रेड छ नि, रेडमा चाहिँ डेन्जर छ है, यहाँ बायरहरू छैनन् है भनेर देखाएको हुन्छ यो घडीको सुईले। यो चेन्ज भइरहेको छ है, यो घडीको सुई चेन्ज भइरहेको छ। ओन्ली घडी मात्र हेरेर हामी कम्पनी चुज गर्दैनौँ है, किनकि यसले टेक्निकलका कुराहरू आज 60मा आएको छ, भोलि बढेर 70मा आइदिन सक्छ। अनि इन्भेस्टमेन्ट गरेर काम लाग्यो त, यो मात्रै हेरेर काम लाग्यो त, लागेन नि त है। यो चाहिँ हाम्रो मार्केट कता गइराखेको छ त भनेर यो सेन्टिमेन्ट हेर्न काम लाग्छ है। अनि यो रेड छ नि, रेडले अलि लोभीपना देखाउँछ, ग्रिडी देखाउँछ। यसले के गर्छ, यसमा बायरहरू छैनन् है भन्ने कुराको जानकारी दिन्छ। अनि येल्लोमा छ, अलिअलि कतै होल्ड गरेका हुन् कि भन्ने देखिन्छ है। तर हामी छिर्ने कहिले भने यो 40देखि 60को बिचमा 50मा आयो भने हामी किन्छौँ, बजारमा इन्ट्री गर्छौँ। कहिले गर्छौँ? 40देखि 60को बिचमा 50मा इन्ट्री गर्छौँ। यो हामीले इन्ट्री गर्न अलि ढिला भइसकेको छ, यति बढिसकेको छ। अब 50मा इन्ट्री गरिसकेपछि हामी कहिले बेच्छौँ त भन्दा यो गाढा हरियोमा गएर बेच्छौँ हो, गाढा हरियोमा गएर हामी बेच्छौँ। अब हामीलाई तिनवटा कम्पनी मन परेको थियो हो। अब यी कुराहरू त भए। अब यी रेसियोका कुरा हामी कुन बेटर कुन हाम्रा लागि ठिक छैन भन्ने कुरा यो भोलि पढ्छौँ। यो अब हामीले तिनवटा कम्पनी चुज गरेका छौँ, तिनवटा कम्पनी मध्ये पनि सबभन्दा बेटर कुन छ त अब हेर्छौँ है त। कम्पेयरमा घडीको तल कम्पेयर जिबिबिएल भन्ने छ नि त, कम्पेयरमा जाउँ। अब तिनवटा मध्ये कुन कुन हो ल भन्नुहोस् त। एसएडिबिएल हो,
जी, केएसकेबिएल।
अब अर्को के थियो? अर्को थियो के थियो?
केएस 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 केएसबिबिएल।
केएसबिबिएल। केएसबिबिएल हामीलाई तिनवटा डेभलपमेन्ट कम्पनी मध्ये, डेभलपमेन्ट ब्याङ्क मध्ये सबभन्दा हामीलाई तिनवटा चुज गरौँ। तिनवटा मध्ये पनि अब सबभन्दा बेटर कुन छ त भन्ने कुरा चुज गर्छौँ है त। यसरी कम्पेयर गर्ने हो है। कम्पनी कसरी चुज गर्ने त ल हेर्नुहोस्। अब यसले के गर्छ भने फन्डामेन्टलको कुराहरू पनि गर्छ र टेक्निकलका आधारमा पनि यसले ऱ्याङ्क छुट्याइदिन्छ, कुन बेटर छ त भन्ने कुराहरू छुट्याउँछ है। अब हेरौँ है त, तिनटै मैले टाइप गरेँ हो। तिनटै टाइप गर्दाखेरि सबभन्दा राम्रो कुन रहेछ त भन्दा कुन रहेछ? तिनटै स्ट्रङ रहेछ। अब यदि तिनटै स्ट्रङ छ भने के गर्छौँ थाहा छ? हामी माथि जान्छौँ। माथि गइसकेपछि हामी के हेर्छौँ? बोनस र डिभिडेन्ड हेर्छौँ हो, बोनस र डिभिडेन्ड हेर्छौँ। अब बोनस सबभन्दा धेरै, डिभिडेन्ड सबभन्दा धेरै कसले दिएको छ त? 80-81मा कसले दिएको छ ल भन्नुहोस् त? टोटल 12%। केले दिएको रहेछ? केले दिएको रहेछ?
यो केएसबिबिएल हो क्या?
अलि माथि देखाइदिनु न म्याम, गरिदिनु न।
KSBBL।
केएसबिबिएल।
केले हो?
केएसबिबिएल।
केएसबिबिएलले। यसरी तिनटै सेम देखायो भने हामी के हेर्छौँ? डिभिडेन्ड हेर्छौँ हो। डिभिडेन्ड हेर्दा यो हामीले कुन चुज गर्ने भयौँ अब?
केएसबिबिएल।
केएस।
केएसबिबिएल।
अब यसमा पनि डिभिडेन्ड दिएको छ भने छैन भने हामी के गर्छौँ? प्राइस हेर्छौँ, कसको लो प्राइस छ त्यही हेर्छौँ। ओके, लो प्राइस कसको छ त? कसको छ? कसको छ लो प्राइस?
कति छ?
एसएएसडिबिएलको सागरिला डेभलपमेन्ट।
एसएडिबी। तर हामीलाई डिभिडेन्ड कसले दिएको छ राम्रो?
चाइनाको।
केएसबिबिएल।
केबिएसबिबिएलले।
हामी केएसबिबिएल चुज गर्छौँ। बुझ्नुभयो? यति कुरा बुझ्नुभयो कि बुझ्नु भएन? यति कुरामा क्लियर हुनुहुन्छ? यहाँसम्म आउन सक्नुहुन्छ? ल ल ल, स्क्रिन सेयर गरौँ त एकचोटि, हेरिहालौँ त, एकजनाको गरिहालौँ, एकजनाको हेरिहालौँ त स्क्रिन सेयर गरेर। पुष्कर सर, ओके। ल होइन, सुरुदेखि गइसक्यो। ल कहाँ जानुभयो? सुरुदेखि गइसक्यो, सुरुदेखि।
यो ट्रेडिङ सिग्नल यहाँ सुरुमा हामी यहाँ उसमा छौँ होइन, nepse.com खोलिसकेपछि यो ट्रेडिङ सिग्नलको फन्डामेन्ट सिग्नल्स भन्नेमा जान्छौँ। त्यहाँ गइसकेपछि यहाँ क्याटेगोरी भन्ने छ। यो क्याटेगोरीलाई हामी अब डेभलपमेन्ट ब्याङ्क हो भने डेभलपमेन्ट ब्याङ्कमा गएर चुज गर्छौँ। त्यसपछि गएर यहाँ देखायो जिबिबिएल, केएसबिबिएल र चाहिँ नि अर्को एसएडिबिएल देखायो। त्यो भएपछि हामीले जिबिबिएलको लागि खोल्यौँ र यहाँ हेऱ्यौँ। अब हामीले यसपछि कम्पेयर गर्नको लागि यहाँ गएर सिम्बल हाल्छौँ। यहाँ गएर चेक गर्छौँ हामी केएसलाई र अर्को एसएडिबिएल कम्पेयर गरेर हेऱ्यौँ। सबैभन्दा पहिले हामी तल फन्डामेन्टल रेसियोमा हेर्छौँ, यो तिनटैको स्ट्रङ देखिएको छ। त्यसपछि हामी सिधै जान्छौँ डिभिडेन्ड, लास्ट डिभिडेन्ड हामी हेर्छौँ। लास्ट डिभिडेन्ड हेरेको आधारमा चाहिँ नि कुन चाहिँ राम्रो छ भनेर यहाँ हामी हेर्छौँ कि एसडिबिएलको राम्रो देखिएको छ। र त्यसपछि पनि भएन भने हामीले सबैभन्दा सस्तो माथि चाहिँ नि प्राइस सबैभन्दा सस्तो कसको छ त्यो हेर्छौँ। यति नै होला होइन म्याम?
एकदमै एकदमै राइट। जति पनि पढेका कुराहरू बुझ्नु भएको छ, धेरै धेरै धन्यवाद हाम्रो पुष्कर घिमिरे सरलाई। यस्तै गरी अरूलाई कुनै कन्फ्युज छ? यहाँसम्म क्लियर हुनुहुन्छ? यहाँसम्म क्लियर हुनुहुन्छ?
क्लियरै छ म्याम।
क्लियर। अनि हाम्रो रजनी महर्जन म्याम, अनि विष्णु पाण्डे सर, अनि दिलीप सर।
म्याम म्याम मेरो चाहिँ देखाएन कि यसमा के के भयो पनि।
ए, टेक्निकल्ली हजुरको डिभाइसमा समस्या भयो?
हजुर हजुर,
ए, त्यो समस्या पछि समाधान हुन्छ आफ्नो टेक्निकल्ली। तर हामीले पढाएको कुरा बुझ्नु भएको छ कि छैन?
बुझिहाल्छ म्याम।
छ है। अनि मनी
ल्यापटपमा अघि मोबाइलमा हेर्नुभएको थियो क्यारे, त्यही भएर भएन।
हजुर, मैले चाहिँ मोबाइलमा हेरिरहेको छु, त्यही भएर हो कि सायद।
ए, मोबाइलमा पनि देखिन्छ, मोबाइल छ भने मोबाइलमा पनि देखिन्छ।
ल्यापटपमा।
हामी भोलि चाहिँ मोबाइलबाट पनि सेयर गरेर टक्क अगाडि बढ्छौँ है त। अनि मनिषा खड्का म्याम, केही समस्या छ यहाँसम्म?
हस्।
छैन म्याम, छैन।
क्लियर हुनुहुन्छ? अनि निभा म्याम, केही छ समस्या? छैन भनेपछि
मैले चाहिँ त्यो टेक्निकल एनालाइसिस गर्नको लागि चाहिँ गर्न खोजिरहेको छु। त्यो चाहिँ मैले पनि जानिनँ कि त्यो उसँगमा चाहिँ मैले देखेँ त्यो के नेप्से।
टेक्निकल एनालाइसिसमा हामी गएकै छैनौँ म्याम।
होइन, मैले जुन कम्पेरिजन गर्नुभएको थियो नि त त्यहाँहरूले, त्यो तिनवटा तिनवटा फिगर, तिनवटा कम्पनी राखेर गर्नुभएको थियो नि, त्यो चाहिँ ठ्याक्क मैले चाहिँ त्यसलाई ग्र्याब गर्नै सकिनँ कि कहाँसम्म गएँ, कहाँ गएँ।
हजुर हजुर, सकिएन। ल अब सुरुदेखि
जस्तो सेक्टरहरू पनि मैले थाहा पाएँ होइन,
हजुर
तर चाहिँ कम्पेरिजन चाहिँ कसरी गर्नुभयो भन्ने कुरा नि मैले ठ्याक्कै ग्र्याब गर्नै सकिनँ कि त्यो चाहिँ।
ल अब हेर्छु है, अब म त्यो कुरा पनि गर्छु ल। अनि अरू कसैलाई छ कम्पेरिजन प्रति गुनासो?
त्यही नै हो म्याम, मेरो पनि त्यही नै हो।
हो, त्यही हो। अनि अरूको पालिस्टा म्याम छ? ओके, म त्यो चाहिँ देखाउँछु।
ठिक छ ठिक
त्यो बाहेक अरू केही छ? छैन।
छैन, बुझेको छ।
ल ल म अगाडि बढेँ। सुरुमा हजुरलाई के गर्छु भने मैले यो कहाँसम्म आइयो हामी, ल यहाँसम्म आउन सक्नुभयो? ल बोल्नु है निभा म्याम, यहाँसम्म आउन, घडीसम्म आउन सक्नुभयो कि भएन?
अँ, त्यहाँसम्म त आउनु सकियो।
हजुर हजुर, त्यसम्म थाहा छ।
थाहा छ है। त्योभन्दा तल हेर्स्यो त कम्पेयर भनेर लेखेको लास्टमा
हजुर।
ओके,
देखिएको छ यहाँ कम्पेयर भनेको।
मैले त्यो
ए हजुर।
कम्पेयर भने कहाँनिर पनि देखिनँ कि मैले त्यो चाहिँ।
हो थाहा छ।
त्यो ग्राफ आउँछ नि होइन, ग्राफदेखि कहाँ हो?
हजुरले त्यहाँ एक ठाउँमा गर्न नलाइस्यो, किनकि भोलि हामीले स्क्रिन सेयर नै हजुरलाई गर्न लगाउँछौँ क्या। हजुरले मैले पढाउँदै गर्दा हजुरले प्र्याक्टिकल नगर्स्यो के, पहिला हेरिस्यो।
होइन, मैले त्यही नै हेरेको छु कहाँनिर कम्पेयर छ भनेर कि, जस्तो यहाँनिर यहाँ देखाउनु भयो नि होइन, कहाँनिर छ
त्यो लास्टमा छ त, यताको लाइनको लास्टमा
लास्टमा हेर्नु,
लास्टमा? ए compare, okay okay, got it
compare
compare
got it got
जिबिबिएल लेखेको छ।
देखिस्यो,
got it, म पाएँ पाएँ, अब देखेँ।
देख्स्यो। अनि यहाँ गएर टाइप गर्ने हामीलाई के चाहिएको थियो? हामीले तिनवटा स्टार भएको त हेऱ्यौँ होइन, यहाँ एसएडिबिएल पनि थियो होइन,
हजुर हजुर, हो हो, हजुर
थियो कि थिएन?
त्यो जतिवटा कम्पनी छ त्यो सबैको त्यो नाम टाइप गर्ने हो।
थियो।
आफूले हेर्न पर्ने कम्पनीहरू सम्पूर्ण टाइप गरेर जाने है त। यहाँसम्म आयो कम्पेयर गर्नेसम्म। ल हजुरलाई मैले सुरुदेखि देखाउँछु यो।
हजुर
ल यो यहाँसम्म आयो है, आयो कि आएन? यहाँसम्म सेक्टर छुट्याउनेसम्म आयो।
हजुर।
स्ट्रङ कुन छ? जिबिबिएल, अरू केएसबिबिएल, अर्को के छ? यसरी 1 2 गर्दै यसरी यहाँ पनि जाने, 2मा पनि एसएडिबिएल, यसरी छ नि त, 5वटा स्टार।
जुनमा ए जसमा ग्रिन सिङ्गल छ त्यो स्ट्रङ भनेर बुझ्नुभयो।
स्ट्रङ नै लेखेको छ नि त,
ए स्ट्रङ नै लेख्यो। हजुर हजुर, रहेछ रहेछ।
स्ट्रङ नै लेखेको छ नि त। अब म यहाँ एसएडिबिएल चाहियो भने एसएडिबिएलमा क्लिक गर्छु हो।
हजुर।
ए घडी आयो, देख्छौ? घडी आइसकेपछि हामीले यो घडीको सुई कहाँ हुँदा किन्छौँ?
ए, यो 50 to 40 to 60 भनौँ न, 50मा।
50मा। ओके, अब यहाँ कम्पेयर एसएडिबिएलमा के कम्पेयर गर्छौँ? जिबिबिएल हो। अब फेरि यहाँसम्म आइसक्यो कि नै? छिटो।
त्यहाँसम्म पुग्यो।
म्याम हजुरको म्युट भइरहेछ साउन्ड।
अर्को केएसबिबिएल हो।
हो।
हो। अनि यसरी आयो कि जतिवटा पनि कम्पनी चुज गर्न सक्नुहुन्छ, तर हाइड्रोको हाइड्रोमै चुज गर्ने, फाइनेन्सको फाइनेन्समै चुज गर्ने र कमर्सियल ब्याङ्कको कमर्सियल ब्याङ्कमै, फेरि यता र उता खिचडी बनाउने होइन है, सेम सेम सेक्टरमै चुज गर्ने हो है। चुज गर्दा कम्पेयर गर्दा त्यसरी गर्ने है। ल हेर्नुहोस् त, अब तल गइसक्यो। बुझ्नु भएको छ? बोल्नु है, नबोल्यो भने त बुझिँदैन फेरि। बोल्नु है, बोल्नु।
ल, सबै स्ट्रङ देखायो, फन्डामेन्टल की पनि स्ट्रङ देखायो, टेक्निकल समरी पनि स्ट्रङ देखायो, सेल रेटिङ समरी भनेको मिडियम होल्ड छ, यो पनि मिडियम होल्ड छ, यो पनि मिडियम होल्ड छ है। अब सेक्टर वाइज फाइनेन्सियल स्ट्रेन्थ कति, सबैमा 5वटा स्टार छ। अब कुन गर्ने त चुज भन्दाखेरि डिभिडेन्डलाई हेर्ने।
बोनस र डिभेन्चर हेर्नु पऱ्यो होइन, बोनस र डिभिडेन्ड।
डिभिडेन्ड जसले रिटर्न जसले धेरै दियो त्यही कम्पनी राम्रो मानिँदैन त, मानिन्छ नि है। अनि यहाँ सबभन्दा 12% छ, यहाँ 5% छ, यहाँ 3.84% छ। हामीले कुन चुज गर्छौँ? 12%। अब यहाँ पनि चुज गर्न सकेनौँ भने हामीले के भन्ने, लो प्राइस हेर्ने, सबभन्दा कम मूल्यको कुन छ त्यही हेर्ने,
यदि यसमा बराबर ऊ छ भने लो प्राइसमा हेर्ने कि
लो प्राइस हेर्ने, बराबर छ भने पनि लो प्राइस हेर्ने। यदि यहाँ गडबड यताउति अब दिँदै दिएको छैन भने पनि लो प्राइस हेर्ने, यदि दिएको छ भने माथि,
यता नदिएको पनि हुनसक्छ?
नदिएको पनि हुन्छ नि त, कुनै बेला नदिएको पनि हुनसक्छ है।
कसैको दियो, कुनैको दियो, कुनैको दिएन भने जसले दिएको छ त्यही अलग।
यसरी प्राइस यहाँबाट हेर्ने, हेर्नुहोस् त, एलटी लास्ट ट्रेड प्राइस भन्छ है, एलटिपी यहाँबाट 396.18, 396.41, 437.55, यसरी हेर्ने है। बुझ्नुभयो? यहाँसम्म बुझ्नुभयो?
बुझ्यो म्याम, बुझ्यो।
बुझ्नुभयो यहाँसम्म?
हजुर।
बुझेँ बुझेँ।
निभा म्याम बुझ्नुभयो?
म्याडम एउटा कुरा सोधौँ?
बुझेँ बुझेँ।
म्याडम, एउटा कुरा सोधौँ?
सोध्नु होला।
यो चाहिँ नि केएसबिबिएलको त सबभन्दा बढी प्राइस छ होइन, 437 छ नि त। अब त्यो सेलेक्ट गर्न पाइयो त, त्यो त महँगो भयो नि त होइन र?
हो, हामीले महँगो भयो भन्नाले हाम्रो यो स्ट्रङ तिनवटै स्ट्रङ देखाएको छ नि त होइन सर?
हो।
तिनवटै स्ट्रङ देखाउँदाखेरि तिनवटै बराबर लेभलको छ, तर केएसबिबिएलमा हाम्रो डिभिडेन्ड के दिएको छ? बढी दिएको छ। हामी त इन्भेस्टमेन्टमा छौँ नि त होइन र?
हो, तर त्यो
इन्भेस्टमेन्टमा छौँ।
लङ टर्ममा राख्नु लागि यस्तो हेर्नु पऱ्यो होइन?
सबभन्दा महँगो, सबभन्दा महँगो 437 उसको प्राइस छ, लास्ट ट्रान्जेक्सन प्राइस।
अनि इन्भेस्टमेन्टको लागि त हामीले यही कम्पनी पो चुज गऱ्यौँ हो, कम्पनी पो चुज गऱ्यौँ।
अब त्यो हो।
अब त्यो कम्पनीलाई हामी के गर्छौँ भने कुरेर बस्छौँ, कहिले लोमा आउँछ र हामी किनेर थुपारेर राख्छौँ होइन र?
हो।
त्यो हो नि त।
भन्नाले केएसबिबिएल अहिले सबभन्दा महँगो 437, त्यो तिनवटा मध्ये सबभन्दा महँगो केएसबिबिएल देखियो। अनि अरू 396 396 देखियो भनेपछि त सस्तो पो किन्ने होइन र, महँगो किन्ने हो र?
स्ट्रङ यस्तो सर, हामीले इन्भेस्टमेन्ट गर्नको लागि जहिले पनि रिटर्न हेर्छौँ, रिटर्न कसले दिएको छ त होइन र?
हो।
यो त हामी फन्डामेन्टल त इन्भेस्टमेन्ट गर्नको लागि हेर्ने हो होइन र?
हो।
अनि रिटर्नै नदिएको कम्पनी, थोरै दिएको कम्पनी किनेर हामी पालेर के गर्ने हो र होइन र? खारो भैँसी पालेर के गर्ने हो र?
त्यो पनि ठिक हो।
ब्याउने भैँसी पो पाल्ने हो होइन र?
हो। हो।
हामीलाई दुईतर्फी नाफा हुनु पर्यो, प्राइस पनि बढेको हुनु पर्यो, रिटर्न पनि हाई हुनु पर्यो होइन?
हो।
तर केएसबिबिएललाई वाच लिस्टमा राख्ने आफूले कहिले घट्छ त्यही बेला लेखिदिने हो क्या,
ठिक छ, बुझियो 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 म्याडम।
अनि म्याम सुन्नु न,
बुझ्नुभयो? हजुर,
हामीले त्यो लिनुपर्ने चाहिँ अहिले जुन लो ग्रिनमा छ नि त होइन, त्यो जब के अरे ब्लूमा आउँछ नि त त्यति बेला लिने होइन, त्यो घटेको बेला लिने, त्यो टाइम चाहिँ होल्ड गर्नु पर्यो।
40देखि 50को बिचमा लिँदा राम्रो हुन्छ। तर बेच्ने बेला के देखाउँछ भने त्यसले ट्रेन्डले त्यो घडीको सुईले इन्भेस्टमेन्टको लागि काम गर्दैन क्या। किन काम गर्दैन भन्दा त्यो दिनदिनै चेन्ज हुन्छ के। आज मूल्य घट्यो भने त्यो घडीको सुई घटेर तल आइदिन्छ, आज बढ्यो भने त्यो घडीको सुई बढेर माथि गइदिन्छ। हो, इन्भेस्टमेन्टको लागि त राम्रो स्ट्रङ डिभिडेन्ड बढी दिएको कम्पनी हेर्नु पर्यो नि त, सबै कुरा पोजिटिभ भएको कम्पनी हेर्नु पर्यो नि त होइन र? तर ट्रेड गर्नको लागि चाहिँ हामीले घडीको सुई हेर्न मजाले सक्छौँ है। हामी टेक्निकलमा अलि छिरेका छैनौँ, 2 दिनपछि छिर्छौँ। त्यसपछि हामी टेक्निकलको पाटोमा रहँदा चाहिँ घडीको सुईलाई पनि समावेश गर्न सकिन्छ है। बुझ्नुभयो?
हजुर हजुर।
ल, हजुरहरूलाई होमवर्क के छ भने 12वटा सेक्टर मध्ये 12वटै सेक्टरका कम्पनी एक एकवटा सबभन्दा बेस्ट कुन छ त्यो कम्पनीहरू कम्पेयर गरेर टक्क ग्रुपमा स्क्रिनसट गरेर पठाउनु होला। होमवर्क आजसम्म अहिलेसम्म पढेको कम्पेयर गर्ने पढ्यौँ नि हामीले। 12वटा सेक्टर छ नि, 12वटा सेक्टर मध्ये सबैजनाले एक एकवटा बेस्ट कम्पनी रोजेर टक्क पठाउनु।
त्यो 12वटै सेक्टरको सेलेक्ट गर्ने हो म्याम एक एकवटा?
अब 11वटाको पर्यो म्याम, एउटाको त भइसक्यो।
11वटा गर्नु होला ल है। त्यो गरेर हाम्रो ग्रुपमा र हाम्रो ग्रुपमा जोडिनको लागि तारा प्रसाद गिरी सरलाई म्यासेज गर्नु होला है। म सेयर ट्रेनिङको 10औं ब्याचको विद्यार्थी भन्नुहोला है। मलाई ग्रुपमा जोइन गरिदिनु होला भन्नुहोला है। ओके, त्यसपछि ग्रुपमा आइसकेपछि गीता म्यामसँग च्याट गर्न मजाले मिल्छ है।
म्याडम यो भोलि यो मोबाइलबाट पनि त्यो हेर्ने कुरा छ है, मोबाइलमा अलिकति देखिएन।
भोलि मोबाइलबाट पनि हेर्ने सिस्टम पूर्ण हुन्छ है। आज थोरै प्राविधिक गडबडी भयो। ल, अहिलेसम्म बुझ्नु भएको छ नि?
ठिकै छ, बुझेको।
ओके, भोलि केही बेर रिभिजन हुन्छ हजुरहरूको क्लास, त्यसपछि फेरि कन्टिन्यू जान्छ।
50।
हामी नबुझिकन अगाडि बढ्दैनौँ है। ल, आजको क्लास कस्तो लाग्यो? डिस्टर्ब भयो नेट?
ठिकै छ, पढाए जतिको बुझियो, अलिकति बिच बिचमा लाइन डिस्टर्ब भयो है।
ठिक छ नि, पढाएको कुरा बुझ्नु भएको छ नि? हामीलाई चाहिएको त्यही होइन? ओके, ल ठिक छ। भोलि फेरि 7 बजे भेट्ने बाचाका साथ आज पनि बिदा हुन्छु। सबैलाई good night, all of you, bye है त।
Bye.
Bye bye.
By.
Bye.